नमस्कार यहाँहरू सबैलाई। आज एउटा विशेष दिनमा हामी उपस्थित भएका छौँ। आज माता तीर्थ औँसी हिन्दू सनातनी धर्ममा असाध्यै ठुलो महत्त्व छ। आमा भनेको त अब त्यो चिजै एउटा अर्कै चिज हो। म भन्छु आमा ब्रह्माण्ड हो, ब्रह्माण्ड जन्माउने चाहिँ पृथ्वी हो, पृथ्वी जन्माउने देश हो नेपाल हो, नेपाल जन्माउने काठमाडौँ हो, काठमाडौँ जन्माउने मुलपानी हो। भनेपछि म मुलपानीमा जन्मेँ भन्ने तपाईँले बुझ्नुभयो। त्यस्तो इमोसनको पहाडको दिन अब आज चाहिँ हामी केही कुरा गर्न जाँदैछौँ। विवाह गरेपछि श्रीमतीको आमा पनि आमा भएर आउँछ। मैले मेरो फुपूको क्रिया गरेँ, उहाँलाई हामी अर्को आमा भन्थ्यौँ घरमा, उहाँलाई पनि आमा नै भन्थ्यौँ, किनभने बाल विधवा फुपू हुनुहुन्थ्यो। मान्छेले चाहिँ फुपू र को क्रिया गर्नु हुँदैन भन्थे, तर उहाँ आमाले अर्को आमा भन्थ्यौँ हामी। उहाँले हामीलाई जल हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, एकदमै इमोसन एट्याचमेन्ट उहाँको पनि मेरो मम्मीको जस्तै इमोसन थियो। अनि मेरो क्रिया कसले गर्ला बाबु भन्नुहुन्थ्यो, म गर्छु आमा भन्थेँ। कहाँ गर्न दिन्छन्, फुपूको भदालाई क्रिया गर्न दिँदैनन् भन्नुहुन्थ्यो। तर 65 सालमा आमाको क्रिया गऱ्यौँ। 2055 सालमा बुवा बितेपछि मेरो मम्मी विधवा हुनुभयो। त्यति बेला म सम्झिन्छु, मम्मीले भन्न घरमा दुई दुई विधवा, सानो बच्चा भाइ, म पनि बिहा गरेको थिएन, बहिनीको बिहा गरेको थिएन। हामी त्यस्तो अवस्थाबाट काठमाडौँ मुलपानीमा मम्मीले हुर्काएर पढाएर बढाएर ल्याउनु भयो। दुईजना आमाहरूप्रति नै नमन छ। एकजना फुपू जो अर्को आमा भन्छ उहाँ संसारमा हुनुहुन्न, उहाँप्रति पनि मेरो नमन छ। र मम्मीलाई बिहान मैले भेटेर पनि आएको थिएँ, आज विनोद आउँदैछ मम्मी, के भनौँ भन्दा सङ्घर्ष मैले के गरेको थिएँ त्यही भन्न भन्नुभयो। अब उहाँलाई अब के भन्ने, मम्मीको सङ्घर्षको त कथा जति बेर पनि हुन्छ। केही वर्ष केही समयमा मेरै मम्मीको पनि किताब निक्लेला, तपाईँले त्यसलाई पढिदिनु होला, त्यसपछि अझ बढी जानकारी हुन्छ। अहिले मैले यसो सोध्छु, अब तपाईँको 2055 सालमा विधवा भएको पनि आज आमा 27 वर्ष भयो विधवा भएको। हामी अब त्यति बच्चादेखि नै उहाँको सानिध्यमा हुर्क्यौँ, उहाँले हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो। त्यही समयमा एकजना छिमेकमा भाउजू बित्नु भएको थियो, उहाँहरूको नि हामी जस्तै सानसाना बच्चा थिए, तर त्यो भाउजूको चाहिँ दाइले तुरुन्तै 2 हप्तामै अर्को बिहे गरे। त्यस कारण आमा र बाबामा कति फरक छ भन्ने कुरो सानो उदाहरण त्यही मुलपानीकै लाग्छ मलाई। उहाँले हामीलाई बलियो बनाउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, होइन। तर छेउमा त तपाईँको चाहिँ छेउमा दाइले त अर्को भाउजू लिएर आउनुभयो नि तुरुन्तै। त्यस कारण समाज यसै गरी चलेको छ। साँच्चै नै आमाहरू नभयो भने के हुन्छ होला, सानैमा आमा बिच्ने बच्चाहरूको के हुन्छ होला जस्तो लाग्छ कहिलेकाहीँ मलाई। त्यो मम्मीलाई सम्झिरहँदा त्यस्तो लाग्छ मलाई। आमा वास्तवमै इमोसनको पहाड हो। कति कुरा गर्ने आमाको के कुरा गर्न सकिन्छ र? त्यो इमोसनको पहाडको के कुरा गर्न सक्छ? शब्द होइन, तर्क होइन, जोड घटाउ होइन आमा। त्यस कारण शब्द नै होइन, तर्क नै होइन, जोड घटाउ पनि होइन आमा, अलिखित एउटा नमुना हो आमा। मेरो भाइ विमलले भन्छ मलाई, दाई मान्छेहरू कस्तो होला, आमालाई चाहिँ श्राद्ध छ भनेर पुरै कपाल खौरेर दिनभरि बसेर बस्छन्, त्यो मलाई मन पर्दैन। आमालाई त्यो श्राद्धमा बिदा लिनुहुन्न, अहिले बिदा लिएर आमालाई घुमाउन भन्छ। मलाई त्यो एकदम राम्रो लाग्छ त्यो कुरो। विमल मभन्दा बुझोकी पनि छ, एउटा चाहिँ ज्ञानी विवेकी पनि छ, मेरो भाइ भए पनि मभन्दा गार्जेन छ, सधैँ भनिरहेको छु मैले। उसमा एउटा अद्भुत प्रेरणास्पद कुराहरू गर्छ, प्रेरक पनि लाग्छ मलाई। गजब गजब कुरा गर्छन् भाइहरूले। अर्को कान्छो भाइले भन्छ, दाई ठुल्लाई, मलाई ठुल्लाई भन्छ उसले, निर्मलले। अनि मान्छेहरूले चाहिँ पिण्डको चढाउनलाई म आमालाई यो मन पर्थ्यो, यस्तो मन पर्थ्यो पिण्ड भनेर पुरा जौको पिण्ड बनाएर त्यहाँ घिउ हालेर यहाँ गएर त्यहाँ गएर गर्छन्। ए बाबा, मान्छे मरेपछि त्यो किन गर्ने? मरेपछि गर्नुभन्दा त जिउँदै हुँदा गर्नुपर्छ नि, जिउँदै हुँदा मिठो खान दिउन भन्छ। गजब गजब कुरा गर्छन् भाइहरूले। त्यो कुराले म पनि एउटा ओहो जस्तो लाग्छ। मलाई पनि एउटा चाहिँ के लाग्छ भने भाइहरूको जीवनवादी कुराहरूले, गहिरा कुराहरूले म झसङ्ग हुन्छ, ओहो जस्तो लाग्छ। उनीहरूले त्यसलाई प्रयोगमा ल्याएको छन्, त्यसको प्रेरित म पनि होला, किनभने उनीहरूलाई प्रेरणाको लागि उनीहरूको मेरो प्रेरणा, म उनको लागि प्रेरणा होला। मलाई पनि के लाग्छ भने विनोद, मान्छे मरेपछि फल ए पुरै फुलै फुलले मेरो आमालाई यो फुल मन पर्थ्यो भनेर लास्टमा फुल सजाएर फुलै फुल दिएर त्यसपछि 84 व्यञ्जन बनाएर खुवाएर अनि चाहिँ पुरै आमाको नाममा दान दिएर मरेपछि गर्नुभन्दा जिउँदै हुँदा नै आमाको नाममा सके दान दिनुपर्छ, आमालाई सके पैसा दिनुपर्छ, आमालाई सके सक्ने कुरा गर्नुपर्छ जस्तो लाग्छ। अहिले मेरै छोरीको पनि अब आमा भयो नि त सृजना, अनि उसले छोरीले भन्छ कहिलेकाहीँ, तिमीले मलाई कति दुःख दियौ भनेर सृजनाले भने म सुख दिन्छु नि तिमीलाई भन्छ। भनेपछि बच्चामा पनि आमालाई सुख दिउँ भन्ने त हुँदो रहेछ नि त। म पनि मेरो कारणले मेरो मम्मीको आँसु नझरोस्, मेरो मम्मी मेरो कारणले खुसी हुनुहोस् भन्ने चाहन्छु।
तपाईँहरू पनि सबै त्यही चाहनुहुन्छ, आमालाई खुसी दिन चाहन्छ सबै मान्छेले। बाँचुन्जेल मान्छेहरू आमाले कुनामा सुक्खा खर्च नगर्ने, अनि मरेपछि चाहिँ तपाईँको यस्तो पुरा चाहिँ जन्ती भोज जसरी मान्छेलाई बोलाएर खुवाउने, त्यो कुराको म एकदमै घोर विरोधी छु। मलाई त्यो राम्रो लाग्दैन। प्रेमको पहिलो प्रतिमूर्ति हो नि आमा त, जसले माया सिकाउँछ, जसले भाषा सिकाउँछ, जसले हिँड्न सिकाउँछ। हेर त यो अनुहार राम्रो छ, लाइफ is beautiful भन्छौँ, आमाको कारण यो ब्युटिफुल हो नि त। यहाँ कति दाग हुन्थ्यो होला, सबै बच्चाहरू लड्थे, सबै बच्चाहरू अगेनामा पर्थ्यो होला, हिजो त त्यो आगोहरू थिए खेल्थ्यो होला, पानीमा पर्थ्यो होला, तर आमाको कारण नै लड्नबाट बच्चा छ नि त। त्यस कारण बहुतै ठुलो कुरो हो। त्यही म एकचोटि असारमा, अहिले अब असारमा त्यो कागले बच्चा पार्छ, म एकचोटि त्यो कागको बच्चा हेरिरहेको थिएँ क्या, बेसकन पानी परिरहेको थियो, अन्त कागले बच्चालाई यसरी पानीमा ओथारेको छ, आफू पुरा भिजिरहेछ। अब अस्ति परेवा त ले बच्चा पाएको थियो, परेवालाई पुरै परेवाले चाहिँ आफू नखाइकन दिनभरि बस्दो रहेछ बिचरा, उसलाई चाहिँ खुवाइरहन्छ। कस्तो चिज क्या। अब चराहरूमा चाहिँ हुर्केपछि लग गइहाल भन्छ, चराले त दोस्रोचोटि लखड्दैन, दोस्रोचोटि गुड पनि बनाउँदैन त्यहाँ, तर मान्छेको आमा त सधैँ आफूसँग हुन्छ। त्यसमा धेरै ठुलो कुरा हो आमा भन्ने कुरो। बाँचुन्जेल पनि सुख दिनुपर्छ र बाँचुन्जेल खुसी दिनुपर्छ जस्तो लाग्छ मलाई। म अब समस्त आमालाई र मेरो आमालाई त प्रेमको पहिलो मूर्तिलाई साष्टाङ्ग दण्डवत गर्छु होइन। कामना छन् आमा धेरै बाँच्नुहोस्, दीर्घायुको कामना छ मेरो मम्मीलाई। लेखन कुञ्जले धेरै आमाहरूको किताब निकालेको छ। हामी नेपालमा महिलाहरूको किताब भएन भन्छ मान्छेले, हर स्टोरी लेखिएन भन्छ, हामीले धेरै आमाहरूको किताब लेखेका छौँ। अस्ति भर्खर डम्बर कुमारी मुवा जो 84 वर्ष हुनुभयो, उहाँले फोन गर्नुभएको थियो, बाबु तिमीले किताब निक्लिएर मलाई कति मान्छेले चिने, म क्या खुसी भएँ। एउटा यशोदा तिमसिना सुप्रसिद्ध पत्रकार हो, पिताम्बर तिमसिना उहाँको छोरा त एउटा नेपालको खेलकुद क्षेत्रको स्वनाम धन्य नाम हो। उहाँले फोन गर्नुभयो, छक्क परेँ म, कमल बाबु होइन तपाईँले किताब निकाल्नु धन्यवाद। धेरै आमाहरूको अब पर्सि धेरै किताबहरू निक्लिँदैछन्। आजकै दिन पनि हामी एउटा कार्यक्रम पोहोर पनि गरेका थियौँ, आमाहरूलाई बोलाउने, लेखेका आमाहरूलाई सम्मान गर्ने, त्यो एउटा परम्पराकै रूपमा निरन्तरता दिँदैछौँ। आजको दिन पनि एउटा 93 वर्षको आमाको नलेखिएको कथा चाहिँ लोकार्पण हुँदैछ, सफ्ट लन्च हुँदैछ त्यसको। उहाँको छोरा श्याम केसी बाहिर हुनुहुन्छ र यहाँ ठुलो कार्यक्रम गर्न पाइएन, तर त्यो भिडियो तपाईँले हेर्नुहोला, एकछिनपछि त्यो भिडियो पनि आउँछ तपाईँहरूमा। त्यसकारण लेखन कुञ्जले हर स्टोरी लेखिरहेछ, धेरैभन्दा धेरै पहिलो महिलाहरू खोजेर लेखिरहेछौँ, विभिन्न क्षेत्रका, पेसाका, व्यवसायका, धर्मका, जातका आमाहरूको किताब लेखिरहेछौँ। त्यसको लागि म अहिले पनि भन्छु, लेख्ने आमाहरू तपाईँहरू हुनुहुन्छ घरमा भने किताब लेखिनुहोस्, बस्नुहोस्, हामीलाई भेट हुन्छ, तपाईँ हाम्रो किताब बनाउँछौँ हामी। छोराहरू तपाईँ हुनुहुन्छ भने आमाको नाममा किताब बनाइदिनुहोस्। मरेपछि किताब बनाउनुभन्दा अहिले आमा हुँदा किताब बनाउनु त बहुतै ठुलो कुरो हुन्छ। आमाको स्टोरी धेरै राम्रो हुन्छ। मेरै मम्मीको पनि अब केही समयमा निक्लिँदैछ, बनाएको छु, मम्मी खुसी पनि हुनुहुन्छ, कवितात्मक रूपमा उहाँले बनाउनुहुन्छ। त्यस कारणले अहिले मेरै श्रीमतीले त्यसलाई इन्टरभ्यू गरेर त्यसलाई सक्दैछिन् लगभग लगभग मम्मीको। त्यसले गर्दा बुहारीमा पनि एउटा कुरा सर्दो रहेछ आमाको कुरा, अनि त्यो बुहारीको कुरो भोलि नातिनीमा सर्छ। त्यस कारण त्यो पनि एउटा ठुलो कुरो जस्तो लाग्छ। मम्मी पनि खुसी हुनुहुन्छ, मेरो किताब निक्लिँदैछ भन्नुहुन्छ, कहिले निकाल्छस् भन्नुहुन्छ। त्यस कारण त्यो कुरोले मलाई राम्रो लाग्छ। अर्को मलाई के लाग्छ भने मान्छेहरू हुन त यति पढेको, यति लेखेको छु, यत्रो मान्छे बुझेको छु, तर कहिलेकाहीँ म आफै मम्मीसँग रिसाउँछु, छक्क पर्छु म। अनि मम्मी पनि कहिलेकाहीँ मसँग रिसाउनुहुन्छ, झड्याङ्ग हुन्छौँ हामी पनि। यति माया गर्छु, प्रेम गर्छु मैले, मम्मीले पनि त्यत्तिकै प्रेम गर्नुहुन्छ, तर आमा किन छोरासँग रिसाउँछ, छोरा किन आमासँग रिसाउँछ, मेरो त्यो चिन्ता होइन, त्यो चिन्तन छ। त्यसको उत्तर म आफै खोजिरहेको छु र मलाई लाग्छ विनोदले पनि खोजिरहेको होला, मोहितले पनि खोजिरहेको होला। हामी पनि आमासँग झडङ्ग रिसाउनु नहुने, थाहा छ त्यो कुरो, तर छक्क पर्छु। मान्छे म नबनिरहेको कि म मान्छे बन्ने प्रयासमा छु, रिसै नउठ्न पर्ने आमासँग कहिलेकाहीँ झसङ्ग हुन्छ क्या त्यो कुरोले मलाई। ओहो यत्रो किताब लेखियो, पढियो, आमालाई दिनका दिन ढोगिन्छ, आमा के खानु मन लाग्छ तपाईँलाई, लाउनु मन लाग्छ पनि भन्छु, तर कहिलेकाहीँ आमाकै कुराले चाहिँ झसङ्ग हुन्छ। अनि मम्मी पनि कहिलेकाहीँ रिसाउनुहुन्छ, त्यो प्रत्येक घरमा हुन्छ होला। त्यसलाई कसरी त्यो चिन्तालाई कसरी चिन्तन गर्ने होला, म त्यो उत्तर आफैमा खोजिरहेको छु। त्यसकारण आमालाई त दिन के सकिन्छ र, आमालाई त दिने भन्ने कुरै छैन। यो अब यो अनेकौँ कुराहरू छन् आमाबाट लिएका। यो दिनमा त झन् बढी आमालाई सम्झिने दिन हो आमा खुवाउने औँसीमा। म खुसी दिने प्रयास गर्छु आमाहरूलाई र समस्त आमाहरूलाई। सदैव सम्झना रहिरहन्छ आमाको, नभए पनि जस्तो माता तीर्थ औँसी आज भयो, आज मान्छेहरू अब आमा नभएपछि झन् बढी सम्झिन्छ र त्यहाँ तीर्थस्थलमा गएर बिहानै नुहाएर ऊ गरेर मेरो आमालाई यस्तो मन पर्थ्यो। त्यस कारण जति मान्छेको अहिले आमा छ त्यो आमालाई चाहिँ सकेसम्म सुख दिउँ, खुसी दिउँ, मेरो पनि प्रयास त्यही हो, तपाईँहरू पनि त्यही प्रयास जस्तो लाग्छ। आजको यो दिनमा मलाई सृष्टि गराउने अम्बिका आमाप्रति म एकदमै कृतज्ञता छु। मेरो आमाको नाम अम्बिका ढकाल हो। छोरीको आमा सृजना, होइन, सृजनालाई सृजना गराउने आमा सीता भण्डारी र समस्त यो चाहिँ आमालाई जन्माउने राष्ट्र, राष्ट्र जन्माउने पृथ्वी, पृथ्वी जन्माउने ब्रह्माण्ड, त्यो सबैप्रति मेरो एकदमै नमन छ। मलाई के लाग्छ भने विनोद, यो औँसीमै किन आमा खुवाउने कुरा राख्यो होला भन्ने कहिलेकाहीँ सोध्छु क्या म। सनातन धर्ममा हामीले चाहिँ अरू बाहिर पनि छ, तर हाम्रोमा किन औँसीको दिन राख्यो होला? कालो रात्रिको दिन आमा खुवाउने कुरो त राख्नु नहुने, आमा खुवाउने औँसी राख्नु हुने, आमाको मुख हेर्ने, तर त्यसको अर्थ रहेछ। अहिलेको उत्तर मैले चिन्ता र चिन्तनको पाएको छैन, यो उत्तर मैले पाएँ। किन रहेछ भने आमा खुवाउने औँसी, बाउ खुवाउने औँसी होइन, त्यो कालो रात्रिमा हामी आमालाई सम्झिन्छौँ। कालो एकदमै अन्धकार त्यो दिन औँसीको दिनमा बुवालाई सम्झिन्छन्। त्यो औँसीको दिन सम्झिनुको अर्थ रहेछ, किनभने आमा बाउ भने 1000 तारा 1000 जुन हुन्, 1000 तारा 1000 जुनहरू हुन् नि त। त्यस कारण त्यो औँसीकै दिन राखिएको रहेछ जस्तो मलाई लाग्छ है। मैले यो कहीँ पढेँ होइन, मेरो अन्तर्दृष्टिले मैले आफूले ज्ञान गरेको कुरा। त्यस कारण हेर त कति ठुलो कुरो रहेछ विनोद, आमा भन्ने कुरो। माता तीर्थ औँसी, घोर अन्धकारको दिन आमा खुवाउने औँसी हाम्रो चाहिँ हिन्दू सनातनले राख्यो। त्यो चाहिँ आमा छ र पो 1000 तारा छ, 1000 गुण जुन छ, 1000 चन्द्रमा छ। जब आमा हुँदैन मान्छेले त खुसी देखाउनु खोज्छ, सुख देखाउनु खोज्छ, सेयर गर्नु, मैले यस्तो गरेँ आमा भन्छ, अहिले त मसँग आमा हुनुहुन्छ नि। त्यस कारण यो बहुतै स्पेसल दिन हो मेरो लागि। सबै आमालाई यो औँसीको एउटा माता तीर्थ औँसीको शुभकामना। तपाईँहरू 1000 तारा, 1000 जुन, 1000 सूर्य हो। यी सबै आमालाई मेरो एकदमै नमन छ, एकदमै ढोग छ, एकदमै प्रार्थना छ। मैले जहिले भन्नुहुन्छ तपाईँको कथा व्यथाहरू आमासँग धेरै छ, त्यो व्यथा नजाओस्, त्यो कथा बनेर आओस्, त्यसको लागि हामी छौँ आमाहरू। तपाईँहरू सबैलाई नमन। Thank you very much.